भविष्य ज्ञान च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई नमस्कार। साथै कुण्डली कसरी हेर्ने भन्ने भाग 11 मा तपाईहरुलाई पुनः स्वागत गर्दछौं। आज हामीले नीच भंग राजयोगको बारेमा जानकारी लिनेछौं। कुनै पनि व्यक्तिको कुण्डलीमा यदि नीच ग्रह भंग भयो भने त्यसले तपाईको जीवनमा अत्यन्त लाभदायक फलहरू दिनेछ, तपाईको धन धान्यले, तपाईको सम्पत्तिले प्रशस्तता दिनेछ। त्यस कारणले गर्दाखेरि नीच भंग भनेको नीच ग्रह भंग भयो भने के बन्न जान्छ त भन्दाखेरि राजयोग बन्न जान्छ, जसले गर्दाखेरि तपाईको जीवनमा परिवर्तन, अत्यन्त सकारात्मक परिवर्तनहरू आउँछ र तपाईको प्रगतिहरू निरन्तर अगाडि बढ्ने हुन्छ। आज तपाईहरू सिधै यो भागमा आउनुभएको छ भने अगाडिका भागहरू पनि तपाईले हेर्नुहोस्, जसले गर्दाखेरि कुण्डली हेर्न र आफ्नो कुण्डली या अरूको कुण्डली प्रेडिक्सन गर्न तपाईलाई सजिलो हुनेछ। र तपाईले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले आज सब्स्क्राइब गरिदिन सक्नुहुन्छ। हामीले तपाईहरुले धेरैभन्दा धेरै सब्स्क्राइब गरिदिनु भयो भने हामीले अझै राम्रा, अझै गहन र साना साना कुण्डलीका कुराहरूलाई हामीले उजागर गर्ने हामी कोसिस गर्नेछौँ। जस्तो आज हामीले यहाँ मेष राशिको कुण्डली लिएका छौँ। तपाईले यहाँ 1 नम्बर देख्नु भएको छ र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ लग्न कुण्डलीमा सूर्य, त्यस्तै गरेर 2 नम्बरमा राहु चन्द्र, 3 नम्बरमा राहु, 4 नम्बरमा बृहस्पति, 5 नम्बर खाली, 6 नम्बरमा बुध, 7 नम्बरमा शनि, त्यसपछि 8 र 9 मा केतु, 10 मा मंगल, 11 खाली र 12 मा शुक्र गरे हामीले देखेका छौँ। कुन राशिमा कुन ग्रह उच्च हुन्छ भन्ने बारेमा हामीले पहिला पनि जानकारी दिइसकेका छौँ। त्यसैले यदि तपाईहरु यहाँ डाइरेक्ट आउनुभएको छ भने अगाडिका भागहरू तपाईहरुले राम्रोसँग हेर्नुहोस्। र आज हामी नीच भङ्गको बारेमा कुरा गर्छौँ। मेष लग्नमा तपाईको यहाँ चाहिँ लग्नमा, मेष राशिको लग्नमा सूर्य आएर बसेको छ भने त्यहाँ सदैव तपाईको चाहिँ नि सूर्य उच्चको हुन्छ, सूर्य सकारात्मक फल दिन्छ। तपाईले यो जान्नुहोस् कि यो कुनै पनि कुण्डलीमा एक नम्बर लेखेको ठाउँमा सूर्य गएर बसेको छ भने सदैव त्यहाँ सूर्य चाहिँ उच्चको हुन्छ। मानौ यहाँ 1 नम्बर छ र यहाँ 1 नम्बर छ र यहाँ सूर्य आएर बसेको छ भने यहाँ सूर्य जहिले पनि उच्चको हुन्छ। तर नीच कहाँ हुन्छ त भनेर जान्दाखेरि तपाईले सूर्य यो कुण्डलीमा सूर्य 1 नम्बर लग्नमा तपाईको उच्च भएको छ भने तपाईको सातौं दृष्टि भनेको ठिक अगाडिको सातौं घरमा तपाईको नीच हुँदछ। अब नीच हुन्छ भने नीच भङ्ग राजयोग कसरी बन्छ त भन्ने बारेमा हामी यहाँ जान्ने कोसिस गर्नेछौँ। जस्तो तपाईको यहाँ सूर्य यदि सातौं नम्बरको घरमा तपाईको सूर्य आएको छ भने यहाँ सूर्य नीचको हुन्छ र त्यो नराम्रो फल दिने गर्दछ। त्यसले गर्दाखेरि अब यदि यो नीच ग्रह तपाईको भङ्ग भयो भने, यो नीच ग्रह भङ्ग भयो भने कसरी राजयोग बन्छ त भन्ने कुरा हामी जान्नेछौँ। जस्तो यहाँ सूर्य चाहिँ नीच ग्रह छ, यहाँ भङ्ग हुने अवस्थालाई हामीले सरल तरिकाले बुझाउनको लागि हामीले यहाँ तपाईको 5 तरिकाहरू यहाँ राखेका छौँ। घर मालिक, घर मालिकको दृष्टि, नगर प्रमुख, डिग्री, सूर्यको साथमा अस्त अवस्था भनेर हामीले चाहिँ यहाँ देखाएका छौँ। यदि यो पाँचवटा अवस्थाबाट चाहिँ गुज्रियो भने यहाँ सूर्यले चाहिँ प्रभाव पार्न सक्दैन, जसले गर्दाखेरि राजयोग बन्न जाँदछ। जस्तो हेरौँ, यहाँ तपाईको घर मालिक भनेको यहाँ सूर्य बसेको छ, नीच भएर बसेको छ। यहाँको घर मालिकको भनेको सातौं नम्बर हो। सातौं नम्बर भनेको तपाईको तुला राशि, तुला राशिको शुक्रदेव हो। शुक्रदेव यदि यहाँ शुक्रदेवसँगै छ भने, सूर्यको साथमा तपाईको सँगै छ भने तपाईको यो घर शुक्रको भएको हुनाले यो घरमा सूर्यलाई उसले चाहिँ नि फोहोर गर्न अथवा नराम्रो फलहरू दिनको लागि उसले प्रेरित गर्दैन, उसले सफा नै गर्ने गर्दछ आफ्नो घरलाई। जसले पनि के गर्दछ भन्दाखेरि सफा गर्दछ। कोही आएर कसैको घरमा चाहिँ हामी पनि कसैको घरमा गएर फोहोर गर्न खोज्यो भने त्यहाँ घर मालिकले के गर्छ त भन्दा त्यो घर सफा गर्छ र त्यसलाई चाहिँ सफा सुग्घर राख्ने कोसिस गर्दछ। त्यसले गर्दाखेरि यदि घर मालिक शुक्र आफै यहाँ चाहिँ सूर्यसँग बसेको छ भने तपाईको यहाँ के हुन्छ त भन्दाखेरि सूर्यको प्रभाव पर्दैन, जसले गर्दाखेरि यहाँ नीच भङ्ग हुन्छ, नीच राशि जो छ त्यो भङ्ग हुन्छ र राजयोग बन्न जान्छ। त्यो सँगसँगै तपाईको के हुन्छ भने अर्को कुरा तपाई यहाँ अब 2 नम्बरमा के छ भने तपाईको घर मालिकको दृष्टि भनेर भनिएको छ। जस्तो घर मालिकको दृष्टिको कुरा गर्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ, जस्तो यहाँ लग्नमा तपाईको चाहिँ नि शुक्रदेव आएर बसेको छ मानौ भने यदि यहाँ शुक्रदेव छ भने शुक्रदेवको चाहिँ नि दृष्टि चाहिँ नि सातौं दृष्टि भनेको यहाँ हो। त्यसले गर्दा जस्तो 1 2 3 4 5 6 7 यहाँ दृष्टि पर्दछ। र यदि ऊ आफ्नो घरमा छैन, यो घरको मालिक आफ्नो घरमा छैन, यो घरको मालिक आफ्नो घरमा छैन, तर कहाँ छ त भन्दाखेरि ठिक अगाडिको 1 नम्बरको घरमा छ, सातौं दृष्टि पर्ने ठाउँमा छ र उसले चाहिँ दृष्टि लगाइरहेछ आफ्नो घरमा भने त्यति बेला पनि तपाईको के हुन्छ भने सूर्यको प्रभाव हीन हुन्छ र सूर्यको प्रभाव रहँदैन, जसले गर्दा नीच भङ्ग हुन जान्छ र राजयोग बन्न जान्दछ। त्यस्तै गरेर अर्को छ तपाईको नगर प्रमुखको कुरा। अब 3 नम्बरमा अर्को कस्तो अवस्थामा नीच भङ्ग हुन्छ भन्दाखेरि नीच राशि भङ्ग हुन्छ भने नगर प्रमुख भन्ने हामीले के छौँ, त्यो भनेको के भन्दाखेरि जहिले पनि यो 7 नम्बर घर, यो कुनै पनि कुण्डलीमा जहाँ 7 नम्बर लेखेको छ त्यहाँ चाहिँ शनिदेव के हुन्छ त भन्दाखेरि उच्चको हुन्छ, उच्चको राशि। र यहाँ के छ भन्दाखेरि शनि उच्चको राशि छ, जसले गर्दाखेरि यहाँ के हुन्छ त भन्दाखेरि यो घरमा सूर्य नीच हुँदा हुँदै पनि शनिले, किन भन्दा यहाँ यो घरमा शनि उच्च हुने भएको हुनाले सूर्यलाई चाहिँ नि नराम्रो काम अथवा नराम्रो फलहरू दिनको लागि यसले प्रेरित गर्दैन, यसलाई रोक्दछ र यो घरलाई सफा गर्ने गर्दछ शनिले। त्यसले गर्दाखेरि पनि यहाँ के हुन्छ त भन्दाखेरि त्यति बेला नीच भङ्ग हुन्छ र राजयोग बन्न जान्छ। त्यस्तै गरेर अर्को छ तपाईको डिग्री। डिग्री तपाईको यदि सूर्य यहाँ छ, यो नीच ग्रह हो, यहाँ छ सूर्य, तर यसको के छ भन्दाखेरि यसको डिग्री मानौ तपाईलाई हामीले पहिले भनेका छौँ, जस्तो 0 देखि 1 र तपाईको चाहिँ 29 देखि चाहिँ 30 को बीचमा सूर्यको डिग्री छ भने पनि यहाँ सूर्यले प्रभाव पार्न सक्दैन, यसले सूर्यले यहाँ प्रभाव पार्न सक्दैन, जसले गर्दाखेरि यहाँ सूर्यको नीच भङ्गता हुन्छ र राजयोग बन्न जान्छ। र त्यसै गरी अर्को सूर्यको साथमा अस्त अवस्था भनेर भनेको छ। तपाईलाई यसको बारेमा पनि हामीले अर्को भिडियो सूर्यको साथमा कसरी अस्त अवस्था हुन्छ भनेर हामीले अर्को भिडियोमा हामीले भन्नेछौँ। तर यहाँ मैले अर्को उदाहरण एउटा दिन गइरहेको छु तपाईलाई सजिलो तरिकाले। जस्तो यहाँ तपाईको चाहिँ नि 4 नम्बरको घरमा कर्कट राशिको घरमा यहाँ चाहिँ मंगलदेव आएर बसेको छ, मंगलदेव आएर बस्यो भने यहाँ मंगलदेव के हुन्छ त भन्दाखेरि नीचको ग्रह हुन्छ। माताको अनि सम्पत्तिमा तपाईको चाहिँ नराम्रो फल दिने गर्दछ। त्यसले गर्दा अब जस्तो यहाँ नीच भङ्ग कसरी हुन्छ त भन्ने कुरा तपाईलाई यहाँ हामीले बुझायौँ। त्यस्तै तरिकाले यहाँ के हुन्छ भने यहाँको सबैभन्दा घर मालिक भनेको के हो? चन्द्रमा हो। चन्द्रमा यदि यहाँ सँगै चन्द्रमा छ भने, चन्द्र छ भने तपाईको मंगललाई चाहिँ यहाँ नराम्रो काम गर्न दिँदैन। चन्द्रले आफ्नो घर आफै सफा सुग्घर राख्दछ, जसले गर्दाखेरि नीच भङ्ग हुन जान्छ र राजयोग बन्दछ। त्यस्तै गरेर तपाईको अर्को छ घर मालिकको दृष्टिको कुरा भयो। यहाँ तपाईको चाहिँ नि यहाँ चन्द्रमा आएर बस्नु भएको छ मानौ भने चन्द्रमाको दृष्टि भनेको यहाँ सातौं दृष्टि भनेको यहाँ पर्छ 1 2 3 4 5 6 7। र यदि चन्द्रमाको दृष्टि यहाँबाट चाहिँ आफ्नो घरमा परेको छ भने, कुनै पनि ठाउँबाट दृष्टि आफ्नो घरभित्र परेको छ भने तपाईको त्यति बेला पनि मंगललाई के गर्छ त भन्दा मंगललाई नराम्रो काम गर्न दिँदैन, नराम्रो फलहरू दिनको लागि प्रेरित गर्दैन, रोक्दछ। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा पनि नीच भङ्ग भएर जान्छ र राजयोग बन्दछ। त्यसै गरेर अर्को छ तपाईको यहाँ 4 नम्बरमा जहिले पनि जुनसुकै ठाउँमा पनि 4 नम्बर मानौ यहाँ 4 नम्बर लेखेको छ, यहाँ बृहस्पति नै बसेको छ भने त्यहाँ चाहिँ नि बृहस्पति सधैँ उच्चको हुन्छ। र यहाँ के छ त भन्दाखेरि बृहस्पति उच्चको छ र बृहस्पति यो चन्द्रमाको घरमा आएर बसेको हुनाले र उच्च हुने भएको हुनाले तपाईको के हुन्छ भन्दाखेरि यहाँ मंगलदेवलाई बृहस्पतिले पनि नराम्रो काम गर्न दिँदैन। त्यस्तो अवस्थामा पनि नीच भङ्ग भएर जान्छ र नीच भङ्ग भएपछि राजयोग बन्दछ। र अब आयो तपाईको डिग्रीको कुरा। डिग्रीको कुरा मैले अघि भनिसके। तपाईको मंगल को चाहिँ 0 देखि 1 र 29 देखि 30 को बीचमा डिग्री छ भने यसले चाहिँ कुनै पनि प्रभाव दिन सक्दैन, शक्तिहीन हुन्छ। त्यसले गर्दाखेरि यहाँ निज भङ्गता हुन्छ र यसको प्रभाव नपरेपछि के हुन्छ त भन्दाखेरि तपाईको राजयोग बन्दछ। धेरै जस्तोले के हुन्छ भन्दाखेरि यो कुरा, यो निज भङ्गता नजाने, निज भङ्गताको बारेमा हामीले राम्रोसँग नहेर्नको कारणले यहाँ मंगल बसेछ भने मंगलले असरै गर्यो भन्ने चाहिँ हामी बुझ्दछौँ। त्यसले गर्दा मंगलले असर गर्यो भन्ने बुझ्दछौँ र मंगलले नराम्रो गरेर गर्छ भनेर बुझेका छौँ, जसले तर उसको जीवनमा के भएको छ न प्रगति भइराखेको छ हैन। त्यसले गर्दाखेरि जसको कुण्डली हो उसले त्यो कुण्डलीमाथि विश्वास गर्दैन। किन गर्दैन भन्दा जसले प्रिडिक्सन गर्यो त्यसले मंगलले गर्दाखेरि नराम्रो हुन्छ भन्ने भनिरहेछ, तर उसको जीवनमा प्रगति भइरहेछ भनेपछि उसले चाहिँ नि विश्वास गर्दैन। किन त भन्दाखेरि यही कुरा हो, यही कुराहरू यहाँ कसरी निजभङ्गता भएको छ भन्ने कुरा राम्रोसँग हेर्न जरुरत छ। र अन्तिममा चाहिँ तपाईँको चाहिँ नि सूर्यको साथमा अस्त अवस्था भनेको के हो त भन्दाखेरि मानौ यहाँ तपाईँको मंगलको साथमा चाहिँ नि सूर्य बसेको छ। सूर्य त कहिले पनि अस्त हुँदैन, ऊ आफैले अरू ग्रहलाई चाहिँ अस्त गराउँछ। त्यसले गर्दाखेरि यहाँ सूर्यको साथमा मंगल बसेको बेला, मंगलको साथमा अथवा मंगलको साथमा सूर्य बसेको बेला यहाँ के हुन सक्छ भने तपाईँको मंगलको डिग्री मानौ मंगल यहाँ तपाईँको चाहिँ नि 7 डिग्री चलिसकेको छ अनि यता सूर्य चाहिँ तपाईँको मानौ तपाईँको 21 डिग्री चलेको छ भने अब के हुन्छ भने तपाईँले 21 बाट चाहिँ 7 घटाउँदा कति हुन्छ त भन्दाखेरि तपाईँको 14 डिग्री रहन्छ। हो, यो अवस्थामा हेर्नुहोस्, यो अवस्थामा मंगल ग्रह कहिले पनि सूर्यको चाहिँ नि 17 डिग्री भन्दा तल आयो भने त्यो चाहिँ मंगल ग्रह चाहिँ के हुन्छ त भन्दा सूर्यको साथमा अस्त भएर जान्छ। मंगलले कुनै पनि प्रभाव दिन सक्दैन। जस्तो हामीले डिग्रीमा भनेछौँ यति डिग्रीदेखि यति डिग्रीसम्म चाहिँ राम्रो हुने भनेर भनेका छौँ, तर सूर्यको साथमा बसेका ग्रहहरू यदि अस्त अवस्था आयो भने पनि त्यसले राम्रो परिणाम दिने हुँदा हुँदै पनि नराम्रो हुन्छ भने यहाँ मंगलले नराम्रो दिन्छ, तर सूर्यले के गरिदियो त भन्दाखेरि अस्त गरिदियो। अस्त गरेको कारणले मंगलले यहाँ काम गर्न सक्दैन। त्यो अवस्थामा चाहिँ निजता भङ्ग हुन्छ र राजयोग बन्न जान्छ। तपाईले यसरी हामी निज भङ्ग राजयोगको बारेमा हामीले जान्नु आवश्यक छ। तपाईले यहाँ के जान्नु पर्दछ भन्दाखेरि जहिले पनि यहाँ हामीले देखाएका छौँ, हामीले पहिला पनि भनिसकेका छौँ, त्यसैले पहिलाका भागहरू हेर्ने गर्नुहोस्। तपाईको अब अझै एक्साइटिङ भएर अझै तपाईहरुलाई सानो सानो कुराहरूबाट कुण्डली हेर्नमा सजिलो हुनेछ। त्यसले गर्दाखेरि तपाईहरुले यो जान्न आवश्यक छ। जहाँ 1 नम्बर छ त्यहाँ सूर्य उच्चको हुन्छ, जहाँ 2 नम्बर हुन्छ त्यहाँ चन्द्रमा उच्चको हुन्छ, जहाँ तपाईको 4 नम्बर छ त्यहाँ बृहस्पति उच्चको हुन्छ, जहाँ 6 नम्बर छ बुध उच्चको हुन्छ, जहाँ चाहिँ तपाईको 7 नम्बरको छ त्यहाँ शनि उच्चको हुन्छ, जहाँ तपाईको 10 नम्बर छ मंगल उच्चको हुन्छ, जहाँ 12 नम्बर छ त्यहाँ चाहिँ नि शुक्र उच्चको हुँदछ। यो कुरा हामीले जान्नु पर्दछ। र यदि निज ग्रहमा पर्यो भने जस्तो यी ग्रहहरू जहाँ जहाँ तपाईको उच्चको छ त्यसको ठिक सातौं दृष्टिमा ऊ चाहिँ निजको हुन्छ र त्यो निज ग्रह बसेको घरभित्र अवस्था के हो त, त्यो भङ्ग भएको छ कि छैन भन्ने बारेमा तपाईहरु हामीले राम्रोसँग बुझ्न आवश्यक छ, जसले गर्दाखेरि तपाईको हामीले कुण्डलीलाई अझै सरल तरिकाले चाहिँ विवेचन गर्न सजिलो हुन्छ। मैले तपाईलाई अघि भनिहालेँ कि यहाँ शनि, यहाँ चाहिँ नि तपाईको सूर्य आएर बसेको निजको थियो हैन। हामीले भन्यौँ कि सूर्य यहाँ निजको छ, हामीले कुण्डली सर यसरी हेऱ्यौँ, यहाँ चाहिँ नि सूर्य निजको छ भनेपछि हामीले के भन्ने, ओहो यहाँ त सूर्य आएर बसेको छ, सूर्य यहाँ निजको हुन्छ र सूर्यले तपाईहरुलाई त अत्यन्त तपाईको जीवनमा कष्टकर दुःख कष्टहरू ल्याउँछ, तपाईलाई नराम्रो फलहरू दिन्छ भनेर हामीले विवेचन गर्छौँ। तर हामीले के कुरा जान्नु पर्यो भने यो सूर्य यहाँ यो घरभित्र साँच्चीकै प्रभावशाली छ या छैन, या यो निज भङ्ग भएको छ या छैन भन्ने कुरा राम्रोसँग हेरेर मात्रै प्रिडिक्सन गर्नुपर्छ। जो कुरा तपाईहरुलाई यहाँबाट हामीले जानकारी दियौँ। तपाईहरुको जिज्ञासाहरू आफसे आफै यहाँ मेटिँदै जानेछ। त्यसले गर्दाखेरि हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गरिदिनुहोस्, तपाईले लाइक सेयर गरिदिनुहोस्। साँच्चीकै हाम्रो चाहना के हो भन्दाखेरि धेरैभन्दा धेरैले साँचो रूपमा आफ्नो कुण्डली, अरूको प्रिडिक्सन गर्न पर्दैन, आफ्नो कुण्डली हेरेर आफैले आफ्नो जीवनमा केही परिवर्तनहरू लिन सकोस् जसले गर्दा हाम्रो यो एउटा प्रयत्नले गर्दा उसले आफ्नो जीवनमा केही सकारात्मक सोचका साथ अगाडि गएर उसले चाहिँ प्रगति गर्न सकोस्, त्यही नै हाम्रो सबैभन्दा ठुलो लक्ष्य भएको हुनाले भन्दै सधैँ सकारात्मक सोच्नुहोस्, सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस् भन्दै आजको लागि हामी बिदा लिन चाहन्छौँ। जय गुरुदेव।